चुप, खुट्टा पो दिन्छु झापड।
लाइभ पनि रोकियो त के पो भयो?
रोक्यो?
लाइभ नै।
त्यो बोलेर पो हो कि?
खै, यता त चल्दैछ नेट त।
ल, बोलिदिन्छु ल।
लु बुबु, खानु नक्कलीले।
यो रोएपछि गर्मी लागिहाल्छ मलाई। ए, बुबु खाऊ न त।
आमा, किन रोएको यो? गर्मी मानेको?
अब सुत्ने बेला हो। सुत्नु आँटेर।
तमास मत करो बेटा।
भात खाँदै हुँदो रहेछ नि बोजूहरू।
आज किन ढिलो खायो? सधैँ यतिखेर अघि खान्थ्यो।
साँच्ची त नि।
8:24 भइसक्यो।
अलिक ढिलो गर्नु पऱ्यो नि त आज घरको मान्छेहरूले।
ए, अघि नै बुवा कहाँ जानुभएको छ भन्दै थियो कान्छीले।
ए, कहाँ जानुभएछ?
खै।
कान्छीहरूले सुँगुर साह्रै महँगो बेचेछ त हौ, 25,000।
खै, सस्तो मात्रै दाम लाग्यो, अझै साट्थ्यो भन्दै थियो कान्छाले। सुँगुरको दामै छैन अहिले, सुँगुर पाल्नेहरू धेर भयो फेरि।
अब खोइ, यसको बाउ पनि आएपछि म पनि यहाँ छोडिदिएर माथि सुँगुर पाल्नु जाउँ भनेको।
सुँगुरको भाउ नै छैन भाउजू अहिले। धेरैले सुँगुर पाल्दाखेरि भाउ नआउँदो रहेछ नि त।
तर भाउ नआए पनि केटाकेटी पढाउनु त हुन्छ नि त नि। अब यसको बाउ पछि बुढो भएपछि सक्दैन, म माथि गएर सुँगुर पाल्छु, फेरि केटी ल्याउ। ए, त्यसो त कुरा नगरौँ न, केटी ल्यायो भने छैन घरमा भन्नु।
भात पकाउने?
बुहारी।
गाह्रो छ हौ। बरु यता पर कुना कुनामा हद्याकुद्दे गर्दा जित्छ होला हौ भाउजू, तल र माथि गर्नुभन्दा। नानीहरूसँग फेरि मनै मान्दैन है एकछिन नदेख्दा।
हुनु त हो नि।
लड्यो कि के गर्यो कि यतिखेर के पो भयो कि बा खोक्नु पो थाल्यो कि जस्तो हुन्छ। अब लुङमाको यसको रोग फेरि बल्झ्यो कि पिर मनमा हुन्छ मलाई। उता घर गयो भने पनि त्यस्तै हुन्छ।
त्यही त। लुङमा चाहिँ साह्रै मजाले बोल्छ, माइजू।
अनि के?
अँ, कस्तो बोल्छ हौ, मलाई कस्तो मनपर्छ।
सानो चिप्लेनी छ
अँ, साँच्ची कहाँपट्टि गएको नि?
खै, हाम्रो त त्यस्तो चिप्ले सन्तान त कोही छैन।
त्यही त, कति मजाले चिप्ले लाएर बोल्छ नि।
उसको बाउहरू पनि चिप्ले छैन। अँ।
अनि के भन्दै त्यसरी बोल्छ साँच्ची।
रिसायो भने मामु निङमाले रिस उठायो हो भन्छ।
कहाँबाट जानेको होला नि?
आयो, यति रिस उठाउँछ बेला बेला। सम्झना बिर्सना यस्तै हो जीवन। सम्झना बिर्सना सक्दिन बिर्सन।